राष्ट्रिय खेलाडी सन्दीप लामिछानेलाई किन बनाइँदैछ त मिडियामा खुराक? विश्वमा केही यस्ता देशहरू छन् जसले केही नभए पनि आफ्नो खेल देखाएर देशलाई विश्वसामु खेल क्षेत्रबाटै देशको नाम उच्च राख्न सदैव सफल हुँदै आएका छन्। तर माल पाएर पनि चाल नपाउने हाम्रो जस्तो मुलुकमा विश्वलाई खेल क्षेत्रबाटै देशको शिर उच्च राख्न अहोरात्र मरिहत्ते गर्ने खेलाडीहरूले किन पटक पटक आफूलाई बाँचेर पनि मरेतुल्य भएको महसुस गराउन बाध्य गराइन्छ? जसले आफूसँग भएको सबै जिन्दगी खेल क्षेत्रका लागि सुम्प्यो, जागिर खान करियरका दौरानमा कैयौँ ढोका खुल्ला हुँदा समेत देशको स्वाभिमान उच्च राख्न क्रिकेट बाहेक यो दुनियाँमा कुनै सपना बुन्न जान्दैन। यस्तो व्यक्तिलाई किन पटक पटक विवाद र अनेक लालछनाको शिकार बनाइन्छ? यति बोलिरहँदा पक्कै पनि तपाईँको मनमा कैयौँ प्रश्नको खुल्दुली जागेको हुनुपर्छ। खैर, यिनै प्रश्नहरूको खुल्दुली मेटाउने मेसोमा आज हामी नेपालका चर्चित क्रिकेट खेलाडी सन्दीप लामिछानेको जीवनमा परेको वज्रपात बारे समीक्षा गर्नेछौँ। सन्दीप लामिछाने नेपालका एक उम्दा क्रिकेट खेलाडी मात्र होइनन्, उनी त नेपाली मुलुकमा जन्मेका तर अन्तर्राष्ट्रिय स्तरमा ख्याति कमाउन सफल खेलाडी समेत हुन्। सन्दीप लामिछाने स्याङ्जाको आरुचौर भन्ने ठाउँमा अगस्त 2, 2000मा जन्मेका हुन्। 14 वर्षको उमेरमा क्रिकेट खेलेर सबैको ध्यान खिच्न सफल पात्र समेत हुन् लामिछाने। उनको क्रिकेटप्रतिको लगावकै कारण उनका कोच पुबुदु दसनाइकेले उनलाई देखेर नेटमा बल फाल्न आग्रह गरे। त्यसपछि सिधै उनी राष्ट्रिय क्याम्पमा चयन भए। उनी राष्ट्रिय र अन्तर्राष्ट्रिय क्रिकेटमा उभिन सफल समेत भए। लामिछानेको लेग ब्रेक गुगुली बल फाल्ने शैलीकै कारण 2016 भन्दा पछि उनले युथ क्रिकेटमा राष्ट्रिय स्तरमा खेल्न सुरु गरे। त्यसपछि 2018मा उनका अन्तर्राष्ट्रिय क्रिकेट यात्रा सुरु भयो। त्यसपछि उनले विदेशका चर्चित T20 franchise लिगहरूमा समेत भाग लिने अवसर पाए, जसले उनलाई विश्वस्तरको क्रिकेटरको रूपमा स्थापित गरिदियो। सोही मेसोमा लामिछानेले इन्डियन प्रिमियर लिग IPL 2018मा दिल्ली डेयर डेभिल्सबाट अनुबन्धित भई पहिलो नेपाली क्रिकेटर बने, जसले IPL समेत खेलिसकेका छन्। यता क्यारेबियन प्रिमियर लिग CPL 2018, big bash BBL 2018-19 सिजनदेखि franchise league BBLमा समेत खेल्ने मौका पाए। यता पाकिस्तान सुपर लिग PSLमा पनि खेलिसकेका छन्। उनको निरन्तर क्रिकेट यात्रामा BPL बङ्गलादेशको लिगमा समेत सहभागिता जनाइसकेका छन्। उनको लगातार खेल यात्रामा लङ्का प्रिमियर लिग, श्रीलङ्का आधारित LPLमा पनि इन्ट्री भइसकेको इतिहास छ। यता नेपालमा भएको घरेलु राष्ट्रिय लिग नेपाल प्रिमियर लिग सुरु भएको NPLमा पनि उनको उल्लेखनीय सहभागिता रह्यो। लामिछानेका लागि अन्तर्राष्ट्रिय रूपमा उपलब्ध रेकर्ड हेर्दा क्रिकेटको ODI फर्म्याटमा उनले लगभग 66 खेलमा सहभागी जनाइसकेका छन्। त्यस्तै T20 international, T20I, जसमा उनले सुरुमा ICC world 11बाट पनि खेलिसकेका थिए। उनले करिब 68 खेलमा आबद्ध जनाइसकेका छन्। यता नेपालको परिवेश अनुसार हेर्ने हो भने लामिछाने बाबुआमाको कमाइ खाएर मोज मस्तीमा हिँड्ने एउटा कलिलो युवा जमातमा हुनुपर्ने हो, तर उनी कहिले त्यो भिडमा र जमातमा लागेन। केवल राष्ट्रको लागि खेल खेल्न उद्यत रहे। तर यही मेसोमा विदेशमा खेलिरहेका लामिछानेमाथि गौशाला 26 नाम गरेको युवतीले आफूमाथि करणी भएको भन्दै 2022 सेप्टेम्बर 6मा उजुरी दर्ता गरिन्। घटना एकपछि अर्को गर्दै सामाजिक सञ्जालदेखि हरेक पत्र पत्रिकाको हेडलाइन बन्न थालेपछि प्रहरीले तुरुन्तै वारेन्ट जारी गर्यो। आरोपी लामिछाने तत्काल नेपालमा थिएनन्। उनले उक्त समयमा विदेशमा खेलिरहेका थिए। तर जब उनी नेपाल फर्के 2022 अक्टोबर 6मा उनी एयरपोर्टबाटै पक्राउ परे। तर उनलाई प्रहरीले घटनाको पुरै सबुत फेला पारिसकेको जसरी हातमा हतकडी समेत लगायो। केही मिडियाले गलत नै भएको भन्न भ्याए भने केहीले प्रहरीसँग घटनाको छानबिनै नभइकन हतकडी लाउन लामिछानेमाथि अन्याय भएको भनेर अकालत गरे। उनले त्यो बीचमा अनुसन्धानको नाममा जेल समेत बस्नु पर्यो। अन्तत 2023 डिसेम्बर 29मा काठमाडौँ डिस्ट्रिक्ट कोर्टले लामिछानेलाई दोषी ठहरायो। अदालतले भन्यो कि उनलाई बलात्कारको प्रमाण मिलेको छ भनेर। त्यसपछि 2024 जनवरी 10मा उक्त अदालतले उनलाई 8 वर्ष जेल सजाय र 5 लाख रुपियाँ जरिमाना क्षतिपूर्तिको फैसला सुनायो।
तर लामिछानेले भने उक्त फैसला चित्त बुझ्दो नभएको भन्दै सजाय अस्वीकार गरेर उच्च अदालतमा अपिल गरे। अन्तत 2024 मे 15 मा हाइकोर्टले उनलाई सफाई दियो, अर्थात् दोषी मुक्त घोषणा गर्यो। अदालतले भन्यो कि एभिडेन्स पर्याप्त थिएन। यसको मतलब उच्च अदालतको फैसलापछि लामिछानेमाथिको बलात्कार दोषी ठहर अस्वीकार गरिएको हो। त्यसैले कानुनी हिसाबले लामिछाने दोषी होइन भन्ने निर्णय आएको छ। कानुनले कसैले कसैलाई दोष लाउनुभन्दा पनि प्रमाण खोज्छ, त्यही प्रमाणको आधारमा को गलत र को सही छ भन्ने फैसला सुनाउँछ। तर यता नेपालको कानुनलाई समेत हवाला दिँदै मिडियाबाटै लामिछानेमाथि अहिले पनि मिडिया ट्रायल पटक पटक हुने गर्छ। किन? के भ्युज र न्युजका लागि एउटा राष्ट्रिय खेलाडी मिडियाको खुराक पटक पटक बनिदिनु पर्ने हो त? यदि त्यसो होइन भने सारा जिन्दगी क्रिकेट खेलमा देखेको लामिछानेमाथि पटक पटक यसरी जिउँदै मार्न खोज्नु जायज होइन। यसो भनिरहँदा लामिछानेको गुलाम गर्यो भन्ने प्रश्न चिन्ह खडा होला। तर कुरा यो हो कि सत्य र असत्य छुटाउने काम मिडियाको धर्म होइन। मिडियाको धर्म भनेको सत्य तथ्य उजागर गर्न सम्बन्धित निकायलाई सहयोग गर्ने हो भन्ने लाग्छ हामीलाई। लामिछानेको हकमा उच्चले समेत प्रमाण नपुगेको र दोषी करार हुने ठाउँ नरहेको भन्ने फैसलाको पूर्ण पाठ दिइसकेको अवस्थामा अहिले पनि केही मिडियाले त्यही फैसला वाचन गरेर भ्युजको खुराक बनाइरहेका छन्। मिडियाको यस्तो हरकतले न्युज र भ्युज त पक्कै बन्ला, तर लामिछानेको करियरमा भने झड्का लाग्ने कुरामा पनि मिडियाले ध्यान दिनु वर्तमान आवश्यकता हो। हामी अरूको अधिकार खोज्दा आफ्नो कर्तव्य बोध कतिसम्म गर्छौँ भनेर पहिला सोच्नु पनि त आवश्यकता हो। यद्यपि योभन्दा केही समय पहिला राष्ट्रिय मूलधारको एक मिडियाले लामिछानेको विषय उम्काउँदा सम्पादकीय भूमिकामा रहेका सम्पादकले समेत राजीनामा दिनु परेको थियो। अहिले नेपालमा राष्ट्रिय स्तरको एनपिएल खेल निरन्तर चलिरहेको छ, जुन खेल महिना दिनभन्दा बढी चल्नेछ। यस्तो अवस्थामा हरेक खेलाडीको मनोबल गिराउनु उचित हुन्न। खेलाडी देशका गहना हुन्, जसले आफ्नो सिङ्गो जीवन राष्ट्रका लागि अर्पण गरेका छन्। यसकारण खेलाडीहरूलाई अपमान होइन, सम्मान गर्न सिकौँ। नमस्कार।